जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर 2082 सालको माघ महिनामा 12 राशिहरूमध्ये यदि हजुरहरू कन्या लगन या कन्या राशिमा जन्म लिनुभएको छ भने चाहिँ यो महिना अर्थात् माघ महिना कस्तो रहनेछ समग्रमा। आज म हजुरहरूलाई कन्या राशिको सम्पूर्ण कुराहरू यो माघ महिनामा के गर्ने, कसरी गर्ने, कहिले गर्ने र किन गर्ने भन्ने कुराहरू चाहिँ विस्तृत रूपमा चाहिँ बताउनेछु। यदि हाम्रो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्स्नुहोला। कहाँबाट हामीलाई हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान अवश्य पनि कमेन्ट गर्नुहोला। यदि हजुरलाई कुनै पनि जिज्ञासा लाग्छ भने आफ्ना जिज्ञासाहरू पनि कमेन्ट गर्न सक्नुहुनेछ। र यदि चिना कुण्डली हेर्न चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, इमो होइन जुनसुकैमा पनि हजुरले चाहिँ मेसेज गर्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तुतिर प्रवेश गरौँ। विशेष रूपले कन्या राशिको राशिफल भन्नुभन्दा अगाडि चाहिँ मेन कुरा के बुझ्नुपर्ने हुन्छ भने जब ग्रहहरू यहाँ जुन ग्रहहरू बसिरहेका छन्, यी ग्रहहरू चाहिँ कति दिनको लागि यो भावमा आउनेछन् अथवा यो भावमा बसिरहेका छन्, अर्थात् ग्रहले कहिले राशि परिवर्तन गरे भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै सूर्यदेव धनु राशिलाई छोडेर मकर राशिमा आउनुभयो माघ महिना लागिसकेपछि। बुध र यहाँ बुधदेव हुनुहुन्छ, यहाँ शुक्रदेव हुनुहुन्छ। बुधदेव 3 गते मकर राशिमा आउनुभएको छ, शुक्रदेव पनि मकर राशिमा हुनुहुन्छ, मङ्गलदेव पनि मकर राशिमै हुनुहुन्छ। पुनः बुधदेव 21 गते, माघको 21 गते कुम्भ राशिमा यहाँ 11 लेखेको ठाउँमा जानुहुन्छ। शुक्रदेव 22 गते पुनः 11 लेखेको ठाउँमा जानुहुन्छ र 3 गतेदेखि लिएर हजुरको चाहिँ 20-21 गतेसम्म चाहिँ चतुर्युग बनिरहेको छ कन्या राशि उनीहरूलाई। यो चतुर्युगको प्रभाव अथवा चतुर्ग्रह, चारवटा ग्रहहरू एकै भावमा बस्दा कस्तो परिणाम मिल्छ त भन्ने कुराहरू बताउनेछु। विशेष रूपले धेरैजनाको प्रश्न के रहन्छ भने लोकसेवा, शिक्षक सेवा क्षेत्र के कस्तो रहनेछ, कुनै पनि इक्जाम दिइरहनु भएको छ, विदेशको यात्रा के छ भनेर चाहिँ धेरैजनाले सोध्नुहुन्छ होइन। आज म तिनै प्रश्नहरूलाई नै मध्यनजर गरेर प्रेम विवाह अथवा प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धदेखि लिएर व्यापार बिजनेस के कस्तो रहला त कन्या राशि हुनेहरूलाई यो माघ महिनामा भन्ने कुराहरू चाहिँ बताउनेछु। म यसरी हजुरलाई चाहिँ बताउनुको कारण, यानि आफ्नो फेस नदेखाइकन बताउनुको कारण के हो भने हजुरहरूले चाहिँ स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ भनेर चाहिँ यो रूपमा चाहिँ बताइरहेको छु। हजुर पहिला म हजुरहरूलाई फेस देखाएर बताउने थिएँ, यसरी के गर्दा के हुन्छ भने यसको कारणले गर्दा यस्तो फल भइरहेको रहेछ भन्ने चाहिँ हजुरहरूलाई एउटा चाहिँ बुझ्न सहज रहन्छ। जस्तै यहाँ कन्या राशि 6 लेखेको भनेको चाहिँ कन्या राशि, कन्या राशि लेखिसकेपछि हजुरको इष्टदेव होइन, हजुरको इष्टदेव भगवान कृष्ण या चाहिँ गणेशलाई मान्न सक्नुहुनेछ। हजुरको इष्टदेव भनेको राशि अनुसार इष्टदेव चाहिँ हजुरको गणेशजी रहनुहुन्छ, भगवान कृष्ण पनि रहनुहुन्छ। अब लग्नको मालिक बुधदेव हुनुहुन्छ। बुधदेव गएर पञ्चम भावमा गएर बसिरहेको छ। यो टाइममा माघ महिनामा नयाँ नयाँ कुराहरू सिक्ने अवसर मिल्नेछ र विशेष गरेर खोज अनुसन्धानतिर चाहिँ हजुरको चाहिँ प्रेरणा जाग्नेछ। नयाँ केही चिजहरू सिकौँ भन्ने एउटा जोस जागर अथवा नयाँ केही गरौँ सिकौँ भन्ने कुराहरूतिर चाहिँ यो टाइम चाहिँ चल्नेछ भनेर देखाइदिइरहेको छ। लग्नको मालिक पञ्चम स्थानमा अर्को विशेष के हुन्छ भने चाहिँ कोही नयाँ व्यक्तिसँग चाहिँ प्रेम सम्बन्धमा गाँसिने समय पनि भनेर बुझ्न सक्नुहुनेछ यो समय। अर्थात् प्रेममा विशेष यदि हजुरहरूको ब्रेकअप भइरहेको थियो भने यो टाइम भनेको प्याचअप हुने खालको युग हो होइन। केही समस्या आइरहेको थियो, प्रेममा समस्या आइरहेको थियो भने चाहिँ त्यस्तो कुराले हजुरलाई चाहिँ एकदम दिक्कत दिइरहेको थियो भने त्यो सम्बन्धको कुराले गर्दा हजुर समस्याको समाधान हुने, सम्बन्धमा चाहिँ समस्याको समाधान हुने कुराहरू चाहिँ आइरहेको छ भनेर पनि देखाइदिइरहेको छ। लग्नको मालिक पञ्चम स्थानमा जानु, बच्चाहरूसँग यो टाइममा विशेष टाइम बिताउने खालको टाइम चलिरहेको छ। यो माघ महिना भनेको चाहिँ बच्चाहरूलाई, स्टुडेन्टहरूलाई, साना बच्चाहरू, पढ्दै गरेका बच्चाहरूलाई केही सहयोग गर्न पनि सक्नुहुनेछ। जसको कारणले गर्दा हजुरको पञ्चमेश लग्नेश बलवान भएर चाहिँ जानेछ। कर्मको मालिक पनि पञ्चम स्थानमा गएर बसिरहेका छन्, जसको कारणले गर्दा कर्मद्वारा अथवा विद्याद्वारा चाहिँ हजुरको पढाइद्वारा कर्मतिर लाग्ने अपर्च्युनिटीहरू चाहिँ मिल्नेछ। जस्तै एउटा काम पढाइ अनुसारको काम मिल्ने खालको चाहिँ टाइम चलिरहेको छ। लग्नको मालिक पञ्चम स्थानमा जानु भनेको नयाँ खोज अनुसन्धान अनुसन्धानतिर निरन्तर रूपमा चाहिँ लागिरहनुहोला। र विशेष रूपले चाहिँ यो सम्बन्धमा अथवा यो समयमा सम्बन्धलाई चाहिँ हजुरहरूले धेरै ठुलो भनौँ न एक हिसाबले बढी ठुलो चाहिँ मान्नु पर्दैन, किनकि यो समय माघ महिनामा कन्या राशि हुनेहरूको लागि चाहिँ राम्रो समय छ। बरु अलिकति बचेर रहनुहोस् हैन, कोही नयाँ व्यक्तिहरू चाहिँ आइदिन सक्ला हजुरको जीवनमा। नयाँ आफ्नो पुरानो पास्टका कुराहरू जो एक दुई दिन बोलेर अथवा चाहिँ कोही व्यक्ति आउनुभयो एक दुई दिन बोलिदिनु भयो र उहाँलाई पास्टका कुराहरू सबै सेयर चाहिँ नगर्नुहोस्, किनकि बुध हो। अहिलेको टाइममा हजुरलाई चाहिँ कोही नयाँ व्यक्ति आयो भने चाहिँ पुरै खुलाउने चाहिँ एउटा चाहिँ समय चलिरहेको छ। यो कुरादेखि चाहिँ विशेष ध्यान दिनुहोला भन्दै हजुरको धनस्थानको मालिक शुक्र पनि पञ्चम स्थानमा गएर बस्नुभएको छ। सन्तानदेखि होइन, या चाहिँ सन्तानदेखि या चाहिँ हजुरको चाहिँ पैतृक सम्पत्ति पाउने खालको चाहिँ योग बनिरहेको छ। जस्तै सन्तानदेखिको अर्थ के हुन्छ भने सन्तानले केही राम्रो काम गर्नाले चाहिँ हजुरलाई चाहिँ एउटा चाहिँ हर्ष उल्लास जाग्ने खालको पनि योग बनिरहेको छ। लग्नेश हजुरको धनेश गएर पञ्चम स्थानमा गएर बसिरहेको छ। जसको कारणले गर्दाखेरि यदि हजुरहरू अलिकति एज भइसकेको छ, छोराहरू कमाउने हुनुभएको छ, छोराछोरी कमाउने हुनुभएको छ भने यो टाइममा छोराछोरीको कमाइ चाहिँ राम्रो रहने भनेर पनि देखाइदिन्छ। र पराक्रमेश भनेको मङ्गल पञ्चम स्थानमा गएर गोचर गरिरहनु भएको छ उच्च भएर। यसको अर्थ के हुन्छ भने चाहिँ अलिकति विशेष खानपिनमा ख्याल गर्नुपर्ने हुन्छ। पेटजन्य समस्याहरू चाहिँ दिक्कत दिन्छ, पेटमा खराबी हुने सक्ने चान्सहरू एकदम बढी हुन्छ। हजुरको इगो रहन्छ, इगो चाहिँ हजुरको फुल्ली कहाँ देखाउनुहुन्छ भने एउटा पढाइको कुरामा, अर्को कुरा भनेको चाहिँ लभको कुरामा चाहिँ हजुरको इगोको कारणले गर्दाखेरि त्यसमा दिक्कत आउन सक्छ। अलिकति विशेष सावधान भएर चाहिँ अगाडि बढ्नुहोला, नर्मल तरिकाले चल्नुहोला। इगोपन बढी देखाउनु भनेको हजुरको जीवनमा समस्या अडचनहरू चाहिँ आउनु हो। त्यसैले यो चिजदेखि हजुर चाहिँ टाढा रहनुहोला पहिलो कुरा। र साथसाथै हजुरको जुन समय सूर्यदेव हजुरको मेन भूमिका रहन्छ सूर्यदेवको। सूर्यदेव हजुरको कुण्डलीमा पञ्चम भावमा गएर विराजमान हुनुभएको छ। द्वादशी हो, थोरै अडचनहरू समस्याहरू चाहिँ आउँछ। जस्तै यो टाइममा जो वैदेशिक यात्राको लागि चाहिँ ट्राई गरिरहनु भएको छ स्टुडेन्ट भिसामा यदि हजुर वैदेशिक यात्राको लागि ट्राई गरिरहनु भएको छ भने उहाँहरूको लागि अत्यन्त राम्रो समय चलिरहेको छ हैन। स्टुडेन्ट भिसामा भिसा लाग्ने र यदि हजुरहरू नेपालमै हुनुहुन्छ भने चाहिँ लोकसेवा शिक्षक सेवातिर तयारी गर्नुहोस्, राम्रो समय चलिरहेको छ। पञ्चम स्थानको सूर्यले थोरै हजुरको सन्तानलाई समस्या दिन्छ, विशेष ख्याल गर्नुहोला। सन्तानलाई समस्या, पेटमा समस्या, यो कुराहरू चाहिँ देखाइदिन्छ। बिजनेस व्यापार गर्नको लागि समय अनुकूल नै छ, अगाडि बढ्न सक्नुहुनेछ। हुन त हजुरको कुण्डलीमा योग छ कि छैन भन्ने कुरा पनि हुन्छ। यदि हजुरको कुण्डलीमा राम्रो योग बनिरहेको छ भने चाहिँ हजुरले आफ्नो व्यापार बिजनेसलाई बढाउन सक्नुहुनेछ। र यो समय विदेशको जानको लागि चाहिँ स्टुडेन्ट भिसामा जानेहरूको लागि चाहिँ एकदम राम्रो समय चलिरहेको छ। अन्य अरू व्यक्तिहरूको लागि चाहिँ अलि ध्यान, जस्तै वर्किङ भिसामा जाँदै हुनुहुन्छ भने चाहिँ यो टाइममा चाहिँ एप्लाई इत्यादि केही पनि नगर्नुहोस्, अथवा चाहिँ हजुरको पर्खाइमा बसिरहनु भएको छ भने त्यसमा अलिकति समस्या आउने भन्ने कुराहरू पनि देखाइदिइरहेको छ। एकदम ख्याल गरेर अगाडि बढ्नुहोला। र यो समय अर्को मेन कुरा के हुन्छ भने आफ्नो प्रेमलाई यताउता जताततै व्यक्त चाहिँ नगर्नुहोस्, अर्थात् भन्ने होइन, अरूलाई सेयर गर्ने यस्तो कुराहरू चाहिँ सेयर नगर्नुहोस्। जसको कारणले गर्दा त्यही सेयर गर्नाले फेरि हजुरको दुईजनामा समस्या अडचनहरू चाहिँ आउन सक्ने भनेर पनि देखाइदिइरहेको छ। कन्या राशि उनीहरूलाई समग्रमा हेर्दाखेरि ठिक छ, राम्रो समय चलिरहेको छ। हजुरहरू अगाडि बढ्नुहोस्, आफ्नो इष्टदेवलाई विशेष प्रबल बनाउनुहोस्, राम्रो बनाउनुहोस्। हजुरहरूको आगामी दिन पनि राम्रो रहनेछ। यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू छ भने चाहिँ हजुरहरूलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। कन्या राशि उनीहरूको लागि राम्रो समय चलिरहेको छ। एकदम बढी आफ्नो इष्टदेवलाई विशेष जप गर्दै अगाडि बढ्नुभयो भने चाहिँ हजुरलाई त्यो तनावको स्थिति चाहिँ यो माघ महिनामा चाहिँ लिनु पर्दैन।